माननीय सदस्यहरू, प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशनमा प्रथम बैठकमा पाल्नुभएका सबै माननीय सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। यो अधिवेशन परिणाममुखी बनोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखबाट प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। मिति 2076 माघ 15 गते। विषय प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशन आह्वान सम्बन्धमा। माननीय सभामुखज्यू, प्रदेशसभा प्रदेश नम्बर 1 विराटनगर प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्वत 2076 साल माघ 23 गते बिहिबार दिनको 3 बजे प्रदेशसभा हल विराटनगरमा प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशन आह्वान गरेको छु। माननीय सोमनाथ अधिकारी प्यासी, प्रदेश प्रमुख। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखबाट मिति 76/10/5 गते प्रदेशसभाका देहाय बमोजिमका माननीय सदस्यहरूलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको पत्र प्राप्त भएको छ। सोको बेहोरा जानकारीको लागि म अब पढेर सुनाउँछु। प्रदेश प्रमुखको कार्यालय, प्रदेश नम्बर 1 विराटनगर। विषय राज्यमन्त्री नियुक्ति सम्बन्धमा। प्रदेशसभा सचिवालय, प्रदेश नम्बर 1 विराटनगर। प्रस्तुत विषयमा माननीय मुख्यमन्त्री श्री शेरधन राईज्यूले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम निम्नानुसार प्रदेशसभाका सदस्यहरूलाई राज्यमन्त्रीमा नियुक्त गर्न माननीय प्रदेश प्रमुख समक्ष सिफारिस गर्नुभएकोमा आज मिति 76/10/5 गते प्रदेशसभाका देहाय बमोजिमका सदस्यहरूलाई माननीय प्रदेश प्रमुख श्री सोमनाथ अधिकारी प्यासीज्यूले राज्यमन्त्रीमा नियुक्ति गर्नुभएको बेहोरा आदेशअनुसार अनुरोध छ। देहाय श्री रामबहादुर मगर, राज्यमन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। श्री अम्बिरबाबु गुरुङ, राज्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। श्री जसमाया गजमेर विश्वकर्मा, राज्यमन्त्री, सामाजिक विकास मन्त्रालय। श्री विजय कुमार विश्वास, राज्यमन्त्री, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। माननीय सदस्यहरू, यस अधिवेशनको पहिलो बैठकमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका तर्फबाट बोल्नुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। अब म माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम माननीय विष्णु तुम्बाहाम्फे, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संसदीय दलको नेता।
माननीय सभामुख महोदय, आज हामी पाँचौं तथा हिउँदे अधिवेशनको पहिलो बैठकको चरणमा छौँ। यो अधिवेशन फलदायक बनोस् भन्ने मेरो दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय लक्ष्य प्राप्तिको लागि प्रदेश नम्बर 1 ले पनि आफ्नो देशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण, समाजवाद उन्मुख समाज तयार गर्ने उद्देश्यका साथ लक्ष्य हासिल गर्न हामीले कानुनहरू बनाउँदा, कार्यान्वयन गर्दा वा बजेट विनियोजन गर्दा सुशासनको अति आवश्यक पर्छ। विपक्षी नेताहरूले दिएको सुझाव, पेश गरेको योजनाहरू व्यवस्था गरी 75% बजेट तराई केन्द्रित गरिएको हुँदा पहाड र तराईमा आकाश पताल सन्तुलन भएको छ। यस्तो अवस्थामा यस प्रदेशको कुल ग्रास त शून्यमा झर्न सक्छ। त्यसैले यसमा हामी सबैको ध्यान जानुपर्छ। वर्तमान राज्य सत्ताको शासन व्यवस्थाले भ्रष्टाचार, कुशासन र जनतालाई बाइपास गरेर पार्टीकरण गरिरहेका छन्। यस्ता एकतान्त्रिक नीतिको अन्त्य हुनुपर्छ। प्रदेशको राजधानी र नामाकरणको सवालमा प्रदेश सभाले गर्नुपर्ने निर्णयमा समेत पार्टी हाबी हुँदै आएको देखिएको छ। यो सङ्घीयतामाथि ठाडो प्रहार हो। यस्ता हस्तक्षेप तुरुन्त बन्द गरियोस्। प्रदेश क्याबिनेटले गरेका निर्णयप्रति अख्तियारले हेर्ने र सुनवाई गर्न नपाउने भन्ने व्यवस्थाले भ्रष्टाचार गर्न हुने जस्ता संविधानको मर्म र भावना विपरीत कानुनहरू बनाउँदै सरकार अधिनायकवादको बाटोतिर लागेको देखिन्छ। अधिनायकवादप्रति हाम्रो असहमत छ। 1 नम्बर प्रदेशको भूमि तथ्य र प्रमाणको आधारमा ऐतिहासिक पहिचान भएको लिम्बुवान किराँत खम्बुवान नै हो। यो ऐतिहासिक नामलाई आधुनिकताको नाममा अन्य नाम लिएर निरन्तरताको क्रमभङ्ग गर्नु हुँदैन। क्रमभङ्गताले कुहिरोको काग बनाउँछ। जनसङ्ख्या, हिमाल, पहाड र नदीनाला जस्ता प्राकृतिक चिजहरू प्रवेश हुनु हुँदैन। प्रदेशको नाम प्रदेश जस्तै हुनुपर्छ। अमेरिकी गोराका पुर्खाहरू बेलायतबाट गएका थिए, तर 5 पुस्तापछि त्यही अमेरिकनहरूले आफ्नो बेलायती पुर्खाको विरुद्धमा भयङ्कर क्रान्ति गरेका थियो। क्रान्ति गरेर विश्वको पहिलो सङ्घीय गणतन्त्र अमेरिका स्थापना गरे। यसरी आफ्नो अस्तित्व रक्षाको लागि समय आएपछि आफ्नै रगत आफ्नै पुर्खाको विरुद्धमा त क्रान्ति गर्नुपर्ने रहेछ भने झन नेपालमा त भाषा, धर्म, इतिहास, रगत केही नमिल्ने पुरै औपनिवेशिक नेपाली, औपनिवेशिक पार्टी नेपाल, कर्मचारी तन्त्र शासकहरूले यहाँका आदिवासी, मधेसी, दलित, शिल्पी, खसमाथि शासन गरिरहेको छ। नेपालका आदिवासीहरूले कसरी पो सहिरहेका छन्, तर याद रहोस्, एक दिन न एक दिन त नेपालका आदिवासीहरूले यहाँको औपनिवेशिक शासकको विरुद्धमा भयङ्कर विद्रोह गर्नेछ। त्यति बेला को को कहाँ कहाँ पुग्ने हो त्यो कसैलाई थाहा हुने छैन। मन मिल्ने भाषा, धर्म, संस्कृति, इतिहास र मनोभावना मिल्नेहरू एकै ठाउँ बसौँ भनेर नै कुनै पनि देशको जन्म हुन्छ। एउटै मनोभावनामा बस्ने मान्छेहरू एकै ठाउँ बसौँ न त भन्ने भावनाबाटै देशको सुरु हुन्छ। त्यसैले देश भनेको भन्ने बित्तिकै त्यहाँका जनताहरूको मन आत्मासँग सम्बन्धित हुन्छ। त्यसैले कुनै पनि देशको स्थायित्व पाउन, देशमा शान्ति स्थापना गर्न र दिगो विकास गर्न त्यो नेपाल, त्यो देशको जनताको मन आत्मालाई सबैभन्दा पहिले मिलाउनुपर्छ। सबैभन्दा पहिले जनताको आत्मा मिलेको हुनुपर्छ। कसैको पनि आत्मा दुखेको हुनु हुँदैन। इतिहासमा कुनै पनि जातिमाथि अन्याय गरिएको छ भने पनि अब अन्याय गरिनु हुँदैन, सम्मान गर्नुपर्छ भनेर नै नेपालमा सङ्घीयताको लडाइँ लडेको हो। हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालले राजकुमार आङदेम्बे, माङतोक मनिल तामाङ जस्ता शहीदहरू गुमाएका छौँ। कागती निचोरेको जस्तो गरेर जनतालाई कर लिने अनि यहाँको आदिवासीको अस्तित्व समाप्त गर्न बनेको कर्मचारी तन्त्रलाई त्यहीँ करबाट तलब खुवाउने, देश बन्धक राखेर विदेशबाट ऋण ल्याउने अनि त्यही ऋणबाट आँखामा छारो हाल्ने, विकास गर्ने र त्यो विकास मैले मेरो पार्टीले गरेको हो भनेर जनतासँग छल गरेर भोट माग्ने गलत परम्पराको अन्त्य होस् भनेर हामीले सङ्घीयताको लडाइँ लडेकै हो। सङ्घीयताको सही कार्यान्वयन भयो भने वा पहिचान सहितको 1 नम्बर प्रान्त बन्यो भने जनताहरू स्वत आन्दोलित हुने छैन। निचोरेर कर उठाउनु पर्दैन, बरु जनताहरूको स्वयं देश चलाउने पैसा दिन्छ जनताहरूले। यो भन्दा कर्मचारी तन्त्र पालिरहनु पर्दैन। प्रत्येक जनताहरू देशको प्रहरी र सिपाहीहरू हुन्छन्, आफै हुन्छन्। देश बन्धक राखेर कहिले कम्युनिस्टको खुट्टा ढोगेर त कहिले पुँजीवादीको अघि लम्पसार परेर विदेशबाट ऋण ल्याइरहनु पर्दैन। नेपालमा नै पुँजी विकसित गर्न सकिन्छ, तर त्यसको लागि सबैभन्दा पहिले अहिलेको 7 प्रान्तलाई भत्काएर 10+1 प्रान्त निर्माण हुनुपर्छ। लिम्बुवान किराँत खम्बुवानको माग सम्बोधन गर्नुपर्छ। होइन भने कति कति दिन लिम्बुवान किराँत खम्बुवानलाई बन्दुकले तर्साउने, कति दिन लिम्बुवान खम्बुवानलाई अङ्कगणितको खेलले हराउने सोच भएको छ। शासन गर्ने शासकहरू हो। नेपाल आफ्नो भूमि रक्षा गर्न अणुबम हाइड्रोजन बम छैन। नेपालको अणुबम भनेकै नेपालको प्रान्तहरूको नामाकरण ऐतिहासिक पहिचानको आधारमा राखेर यहाँका भूमिलाई मनोवैज्ञानिक रूपमा दह्रो बनाउनुपर्छ। जस्तो 1 नम्बर प्रदेश नामाकरण हजारौँ वर्ष पुरानो लिम्बू, किराँती, खम्बु शब्दहरूलाई राखियो भने यो प्रान्त आफैमा अणुबमभन्दा शक्तिशाली हुन्छ। कसै विदेशी शक्तिले छुन नसक्ने देश बन्छ। पहिचानयुक्त नामले यहाँको माटोलाई अन्तर्राष्ट्रिय उथलपुथलबाट पनि सुरक्षित बनाउँछ र हामी सबैले महसुस गर्छौँ। त्यो सुरक्षित भावनाभित्र दिगो शान्ति र दिगो विकास फस्टाउँछ। 7 प्रदेशलाई भत्काएर 10+1 प्रान्त बनाउने हो भने नेपालका सबै मुख्य मुख्य सभ्यताहरूको सहअस्तित्व कायम हुन्छ र देशमा डरलाग्दो जातीय मेलमिलाप सुरु हुन्छ। त्यसपछिको नेपालीहरूको एकता यहीँ मजबुत हुन्छ कि संसारको कुनै परमाणु बमले प्रहार गर्दा पनि नेपालको शासन सत्तालाई कसैले पनि हल्लाउन सक्दैन। त्यसैले अहिले सातवटा प्रदेशलाई 10+1 प्रान्त निर्माण गरेर जाउँ। यहीँ अहिले यहीँ त्यो सम्भावना छैन भने पनि प्रदेश नम्बर 1 लाई लिम्बुवान, किराँत, खम्बुवान प्रान्त नामाकरण गरेर जाउँ। यसैमा सिङ्गो नेपाल र नेपालीको भविष्य अडेको छ। जसरी 4 नम्बरलाई गण्डक, 3 नम्बरलाई बागमती बनाइयो, त्यसरी त्यति सजिलो प्रदेश नम्बर 1 मा हुनेवाला छैन। यो भूमि हिजो गोर्खालीसँग पनि नहारेको भूमि हो। अन्तिम सास हुन्जेलसम्म लिम्बुवान खम्बुवानले लड्छ लड्छ। 21वटा सङ्गठनले लिम्बुवान, किराँत, खम्बुवानको लागि संयुक्त रूपमा लड्ने ज्ञापन पत्र पनि दिइसकेको छ। नेपालका मूल आदिवासीहरूलाई दमन गरिरहेको, आफू शासक बनिरहेका भ्रम छरिरहन कहिले कम्युनिस्ट शक्तिसँग त कहिले पुँजीवादी शक्तिसँग ल्याप्पै टाँसिएर देशलाई बन्धक बनाउने र केही पार्टीहरूको गलत सोचले गर्दा नेपालकै अस्तित्व कहाँ पुग्ने हो भन्ने भइसक्यो। नेपालले अन्तर्राष्ट्रिय शक्तिलाई यसरी खेलाउनु पनि हुँदैन र उनीहरूको खेलमा पनि हामी खेलिनु हुँदैन। यही सन्दर्भमा एमसिसीको प्रसङ्ग आएको छ। यो एमसिसी के हो, यो सम्मानित सदनलाई प्रष्ट भनिनुपर्छ। अन्त्यमा हजारौँ वर्ष पुरानो लिम्बुवान, किराँत, खम्बुवान नाम राखौँ। लिम्बुवान खम्बुवानको विकल्प छैन र सप्तकोशीको गोही गङ्गटा माछालाई पहिचान दिने काम नगरौँ। पहिचान गोहीले होइन, जिउँदो लिम्बुवान, जिउँदो खम्बुवान, किराँत खम्बुवानले खोजेको हो। अन्त्यमा आउँदो यस अधिवेशनबाट सङ्घीयताको मर्म भावना अनुसार यो हाउसबाट जनभावनालाई समेटेर अघि बढोस् भन्ने ध्यान आकर्षण गराउँदै मेरो आफ्नो तर्फबाट शुभकामना मन्तव्य गर्दै मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान।
राप्रपा संसदीय दलको नेता माननीय इन्दिरा राई।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। सर्वप्रथम महान वीर शहीदहरूप्रति हार्दिक नमन गर्दै भावपूर्ण श्रद्धासुमन। माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय नवनियुक्त राज्य मन्त्रीज्यूहरू, दलका नेतृत्व माननीयज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रदेश सचिवालयका सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, राष्ट्रसेवक एवं पत्रकार बन्धुहरू, आजको यो ऐतिहासिक गरिमामय पाँचौं तथा हिउँदे अधिवेशनमा उपस्थित सबैमा सर्वप्रथम म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। माननीय सभामुख महोदय, सबैमा सम्मान र आभार प्रकट गर्न चाहन्छु।
यस प्रदेश सभाले समानुपातिक संसदको मान मर्यादा र उनीहरूलाई मत प्रदान गर्ने मतदाताको उच्च सम्मान गर्दै प्रदान गरेको संसद विकास कोषको व्यवस्थापनप्रति
अझै पनि यो कोष हामीहरूले छनौट गरेका योजनाहरू कार्यान्वयन तथा सम्पन्न गर्न योजना परेका स्थानीय तहमा पुग्न नसक्नु र वर्षाको समय नजिक दिँदै गएकोले कार्यान्वयन पक्ष अत्यन्त संवेदनशील बनोस् र तुरुन्त बजेट सम्बन्धित तहमा निकास होस् भन्ने अनुरोध समेत गर्दछु। सभामुख महोदय, विलम्ब भइरहेको हाम्रो प्रदेशको नामाकरण विषय यो गरिमामय सभामा प्रस्तुत हुनेछ र सफल हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सभामुख महोदय, राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहले जसले आज हामीलाई नेपाल भएर बाँच्न, गर्व गर्न, विश्वमा आफ्नो पहिचान राख्न पाउने आधार प्रदान गरेका छन्, उनको स्मरण र सम्मान अनि हाम्रो गौरवमा हामीले पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाउन र सार्वजनिक बिदाको घोषणा गर्न सकेनौँ। त्यसप्रति हामी कति निरीह र निकम्मा सन्तान रहेछौँ भन्ने लजाबोध भइरहेको छ। नेपालको इतिहासलाई कसैले तोडमोड गरेर अपव्याख्या गर्दछ भने त्यो नेपाली हुन सक्दैन। पृथ्वीनारायण शाह कुनै पार्टी, जाति र धर्म विशेषका होइनन्, नेपालीहरूका साझा गर्व गर्नुपर्ने एक पात्र हुन्। यसैले आगामी वर्षदेखि सरकारले सार्वजनिक समारोह गरेर अनि प्रत्येक कार्यालय, विद्यालय, कलेज, संस्था लगायत उक्त दिन आफ्नो कार्यालय परिसरमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस भव्य रूपले सम्पन्न गरी सो दिन सार्वजनिक बिदा दिने र प्रत्येक फागुन 7 गतेका दिन त्रिभुवन जयन्ती तथा प्रजातन्त्र दिवस मनाउन र सार्वजनिक बिदा दिने व्यवस्थाका लागि यो बैठकले निर्णय गरोस् भन्ने माग समेत गर्दछु। हाल देशमा अत्यन्त चर्चामा रहेको एमसीसी सहयोगको विषयमा हामी सबै नेपाली र हाम्रो प्रदेश समेतको चासो र चिन्ता अनि उत्तरदायित्वको विषय रहेको छ। हाम्रो जस्तो अल्पविकसित मुलुकका लागि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जरुरी रहन्छ, तर यस्ता सहयोग सम्झौताहरू गर्दा हाम्रो राष्ट्रिय अस्मिता, राष्ट्रियता, स्वतन्त्रता, आन्तरिक सुरक्षा, सार्वभौमता, अखण्डता र नेपाली स्वाभिमानलाई असर पर्ने गरी गर्नु हुँदैन। यो एमसीसीको विषयमा पनि यस्ता राष्ट्रलाई अहित हुने कुराहरू कुनै भए त्यस्ता विषयहरू खारेज गरी सम्झौता र कार्यान्वयन गर्न प्रतिनिधि सभा मार्फत अगाडि बढोस् भनी यो गरिमामय सभाले समेत सुझाव प्रस्तुत गरोस् भन्ने अनुरोध गर्दछु। अन्तमा यो गरिमामय बैठकमा उपस्थित सबैमा पुनः स्वागत गर्दै समृद्ध नेपाल, सुखी नेपाली निर्माणको कार्यमा हामी सबै गोलबद्ध हुन सकौँ। यो गरिमामय बैठकको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
सङ्घीय समाजवादी पार्टी संसदीय दलका नेता माननीय जयराम यादव, समाजवादी।
माननीय सभामुखज्यू, आजको यो पाँचौं तथा हिउँदे अधिवेशनको शुभारम्भको ऐतिहासिक क्षणमा हाम्रो प्रदेश प्रमुखबाट प्राप्त पत्र अनुसार यो पाँचौं अधिवेशनको यो सत्र पूर्ण रूपले सफल होस् भन्ने म हाम्रो दल समाजवादी पार्टीको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यही क्रममा हाम्रो यो 1 नम्बर प्रदेश सरकारले भर्खरै पहिलो, दोस्रो, तेस्रो, चौथो अधिवेशन हुँदै झन्डै पाँचौं अधिवेशनमा हामीले थप माननीय मन्त्रीज्यूहरू प्राप्त गरेका छौँ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूको पूर्ण कार्यकालको म सफलताको शुभकामना पनि दिन चाहन्छु। र हिजो भर्खर प्रदेशसभा सचिवालयको आयोजनामा हाम्रा प्रदेशका माननीय सभामुखजीको अध्यक्षतामा हामीले 2 वर्षे कार्यकालको वार्षिक उत्सव पनि मनाएका छौँ र त्यस वार्षिक उत्सवमा सचिवालयबाट तयार पारिएका सामग्रीहरूको विमोचन र लोकार्पण समेत भएको छ। निश्चय पनि यो 2 वर्षे कार्यकालमा ऐतिहासिक कामहरूको सचिवालयले जुन एउटा नमुना प्रस्तुत गरेका छन् त्यसप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जसरी 2 वर्षे कार्यकालको फेहरिस्त एउटा सचिवालयले तयार पारेर सभामुखज्यूद्वारा विमोचन गरिएका छन्, म आशा गर्दछु यो सत्रमा कमसेकम 2 वर्षे कार्यकालमा हाम्रो प्रदेश नम्बर 1 सरकारले झन्डै झन्डै हामीले 3वटा आर्थिक वर्षका बजेटहरू कार्यान्वयनको चरणमा छौँ। 74 75 75 76 कमसेकम यो 2 वर्षे कार्यकालको बजेटमा के कति कार्यान्वयन भएर प्रदेश सरकारले ल्याएका नाराहरू कति पूर्णता प्राप्त गरे त्यो कार्यक्रमहरू समेतको पनि हामीले एउटा जानकारी प्राप्त गर्न पाए भने यो हाम्रो लागि उपलब्धिमूलक हुने थियो। आशा गरौँ कि अहिले 76-77 बजेटमा अहिले हामी विभिन्न कार्यविधि अनुसार बजेटको कार्यान्वयनको चरणमा छौँ। विगतदेखिका प्रदेश सरकारले ल्याएका नाराहरू, विकासका योजनाहरू ती सम्पूर्ण पूर्ण रूपमा प्रदेश सरकारका जनताहरूले त्यो विकासका योजनाबाट प्रत्याभूति प्राप्त गर्न सकुन् भन्ने म त्यो पनि आशा राख्न चाहन्छु। विगतमा विभिन्न लामो सङ्घर्षहरूपछि जुन हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्त गरेका छौँ, प्रदेश सरकारहरू प्राप्त गरेका छौँ, प्रदेश सरकारमा पनि हामीले सत्तापक्ष र विपक्षी दलको नाताले पनि हामी र खास गरी समाजवादी पार्टी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि अहिले पनि नेपालमा सङ्घीयता कसरी व्यवस्थापन हुन्छ र यसलाई हामी कसरी सौहार्दपूर्ण तरिकामा यसलाई अगाडि बढाउने कुरामा हाम्रो पूर्ण सहयोग रहने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। तर यी कुराहरूलाई ख्याल गर्दै हाम्रा प्रदेश सरकार 1 नम्बरले कानमा तेल हालेर सुत्ने अवस्था चाहिँ नरहोस्, किनभने तपाईहरूको ले गरेका र तपाईहरूले गर्नुभएका कार्यहरूको समय समयमा हामी ध्यानाकर्षण गराइरहन्छौँ। तर त्यो ध्यानाकर्षणका बावजुद पनि जुन गतिमा प्रदेश नम्बर 1 सरकार विगत 2 वर्षमा अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा नगएको हामीले महसुस गरेका छौँ। आशा गरौँ कार्यव्यस्तता, कार्यबोझले पनि सरकार अलिकति गम्भीर अवस्थामा थिए भने अहिले हामी राज्य मन्त्रीहरू पाएर तपाईहरूको पनि कार्यभार बाँड्ने साथीहरू प्राप्त गर्नुभएको छ। आउँदो दिनहरूमा सबै मिलेर कसरी प्रदेश नम्बर 1 को सरकार र जनतालाई विगतमा जसरी सिंहदरबार गाउँ गाउँमा घर घरमा भन्ने नारा दिनुभएका थिए, खास गरी ती चिजको प्रत्याभूति हुनु पर्यो। अर्को कुरा म के आग्रह गर्न चाहन्छु भने हामी अहिले पनि चाहे पार्टीगत हिसाबले होस् या सरकारको हिसाबले होस्, हामी धेरै हेर्दछौँ कि हामी सङ्घीय सरकारमुखी छौँ। अहिले पनि हाम्रा प्रदेश सरकारका प्रमुख तथा माननीय मन्त्रीजीहरू आफ्नो प्रदेशलाई पनि जति महत्त्व दिनुपर्थ्यो त्योभन्दा बढी हामी सङ्घीय सरकारमा निर्भर छौँ। त्यसैले मलाई लाग्दछ संविधानले प्रत्यायोजन गरेका अधिकारहरू र ती अधिकारहरूलाई कार्यान्वयन गर्ने सवालमा चाहे पार्टीगत रूपमा हुन्छन् या सरकारको रूपले या दलगत रूपले तपाईँ हामी आफ्नो निर्णयहरू आफ्नै तहमा यदि लियो भने मात्र सङ्घीयताको पनि प्रत्याभूति हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले विभिन्न निर्णयहरू यहाँका प्रदेशलाई कसरी समृद्ध बनाउने, यहाँका राजनीतिक दलहरूसँग कसरी सम्बन्ध स्थापित गरेर अगाडि बढ्ने, ती कुराहरूमा सङ्घीयता भनेको हरेक कुरा सङ्घ सरकार र केन्द्र सरकारमाथि नै निर्भर रह्यो भने यो प्रदेश सरकारको के काम? तसर्थ यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्दै आगामी दिनहरूमा म फेरि पनि यो प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू अहिले ल्याउनु भन्दा पनि यहाँहरूले ल्याउनु भएका बजेटका माध्यमले, नीति तथा कार्यक्रमका माध्यमले जे जस्ता नारा र विकास योजनाहरू ल्याउनु भएको छ त्यसलाई कसरी कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ त्यतातिर ध्यान जाओस् भन्ने म प्रदेश सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तमा यो प्रदेश नम्बर 1 हामीले जसरी सहमतिमै प्रदेशको राजधानी टुङ्ग्याउन सफल भएका थियौँ, मलाई विश्वास छ यहाँका माननीय मुख्यमन्त्रीज्यू र हाम्रो माननीय सभामुखज्यूको कार्यकुशलताले नामाङ्कनका कुराहरूलाई पनि त्यसरी नै तपाईँ हामी सबै मिलेर यसलाई एउटा निष्कर्षमा पुर्याउनु छ भन्ने मैले विश्वास लिएको छु। निश्चय पनि यो संविधान, जुन संविधानले ऐतिहासिक निरन्तरताको आधारमा र सामर्थ्यका आधारमा प्रदेशका नामाङ्कन तथा सीमाङ्कन गर्ने कुराहरूलाई संविधानले कोट गरेको छ भने बाँकी अन्य प्रदेशहरूले के गरे गरेनन् त्यो कुरालाई सरोकार राख्नुभन्दा कमसेकम संविधानको मूल मर्म र मान्यतालाई ध्यानमा राख्दै यस प्रदेशका जनताहरूको भावनालाई पनि मर्मलाई ख्याल गर्दै यो प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। विगतदेखि उठ्दै आएका कुराहरू र त्यसमा पनि अहिले सङ्घीय सरकारदेखि प्रदेश सरकारहरूसम्ममा एउटै राजनीतिक दलको प्रभुत्व रहेकोले र त्यही राजनीतिक दलको दुई तिहाईका समेत बहुमत रहेको हुनाले र विगतमा ती पार्टीका नेताहरूले पहिचानका आधारमा विभिन्न नाराहरू दिएर जसरी राज्य पक्षबाट र आन्दोलनकारीहरूको पक्षबाट नेपाली जनताहरूले बलिदान दिएका छन्, ती नामाङ्कनहरूलाई सम्झेर नामाङ्कनको प्रस्ताव ल्याउनु हुनेछ भन्ने म यहाँ आशा राख्दछु। यो एक नम्बर प्रदेशको विगतका भूगोलका र तपाईहरूले गरेका आन्दोलनहरू र हामीले गरेका आन्दोलनहरूलाई ख्याल गर्ने हो भने निश्चय पनि पहिचानका आधारमा लिम्बुवान, किराँत, कोचिला, मधेस, शेर्पालुङ लगायतका विभिन्न पहिचानका नामहरू बोकेर आजसम्म हामी यहाँ आएका छौँ भने ती सम्पूर्ण नामहरूलाई स्मरण गर्दै र प्रदेशसभामा उठेका कुराहरूलाई ख्याल गर्दै यहाँहरूले प्रदेशको नामाङ्कन ल्याउनु हुनेछ भन्ने म आशा राख्दछु। यति कुरा भन्दै म फेरि पनि प्रदेश नम्बर 1 का सम्पूर्ण प्रदेश सरकारले ल्याएका विकासीय योजनाहरू र उहाँले ल्याउनुभएका नाराहरूको पूर्ण सफलताको कामना गर्दै यो पाँचौँ सत्रको हिउँदे अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता माननीय हिमाल कार्की।
माननीय सभामुख महोदय, आज हामी पाँचौँ अधिवेशन, जसलाई हामी हिउँदे अधिवेशन भन्छौँ, त्यसको आरम्भमा छौँ। म यो मञ्चमा शुभकामना दिन उपस्थित भएको छु। म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट यो पाँचौँ अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनबाट राष्ट्रिय राजनीतिका गहन विषयवस्तुमा माथि बहस र छलफल होस्। यो अधिवेशनले प्रदेश सरकार सञ्चालनका निमित्त, यो प्रदेशको समृद्धि र विकासका निमित्त आवश्यक पर्ने महत्त्वपूर्ण विधेयकहरू सर्वसम्मत ढङ्गबाट पास गर्ने वातावरण बनोस्। यसका साथै यो प्रदेशले आजसम्म पनि नाम पाएन। नामका विषयमा पछिल्ला दिनहरूमा छलफल र बहस गर्दै गर्दा यही अधिवेशनबाट यो प्रदेशले को नामाकरण पनि होस्, त्यसमा पनि यो अधिवेशनलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रदेश सरकार गठन भएको लामो समयपछि पूर्ण रूपमा नभए पनि मन्त्री परिषद विस्तार भएको छ। मन्त्री परिषद विस्तार गर्न यो सरकारले सफलता प्राप्त भएको छ। म नवनियुक्त सबै राज्य मन्त्रीहरूलाई कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी सबैलाई थाहा छ, जनताको लामो बलिदानीपूर्ण सङ्घर्षबाट यो मुलुकमा बहुलवादमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मुलुकको शासकीय स्वरूप, शासकीय संरचनाहरू परिवर्तन भएका छन्। एकात्मक राज्य प्रणालीबाट यो मुलुकले समृद्धि हासिल गर्न नसकेका कारणबाट धेरै हाम्रा अग्रजहरूले शहीद बन्दै गर्दा हामीले यो मुलुकको शासकीय संरचना परिवर्तन भएको छ। हामी अहिले यो मुलुकमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र कार्यान्वयनका चरणमा छौँ। मुलुक सङ्घीयतामा प्रवेश गरेको छ। तिनै तहको सरकार सञ्चालनमा छन्। संविधानको मूल मर्म र भावना अनुसार तीन तहको सरकारहरूले आफ्ना काम कारबाही अगाडि बढाइरहेको पनि लामो समय बितिसकेको छ। तर कहीँ कतै यो सङ्घीयतामाथि नै प्रश्न चिन्ह पनि खडा भएको महसुस भएको छ कि आज तीन तहको सरकारले संविधानले ग्यारेन्टी गरेका अधिकारहरूका बारेमा पनि व्यावहारिक ढङ्गबाट कार्यान्वयन गर्नका निमित्त प्रश्न चिन्हहरू उठ्ने गरेका छन्।
सङ्घले आफ्नो अधिकारहरू प्रदेशमा हस्तान्तरण नगर्ने, स्थानीय तहले सङ्घ र प्रदेशको निर्वाचनभन्दा अगाडि नै स्थानीय तहको निर्वाचन भइसकेको, स्थानीय तहको संरचना पहिले नै बनिसकेको अवस्थामा स्थानीय तहहरू आफ्नो ढङ्गबाट अगाडि बढिरहेको अवस्थामा एकातिर यो प्रदेश सङ्घबाट अधिकार प्राप्त गर्न नसकिरहेको अवस्था र अर्कोतिर स्थानीय तहका साथीहरूले यो प्रदेशको त कामै छैन भन्ने ढङ्गबाट आवाजहरू उठिरहेको वर्तमान अवस्थामा यो प्रदेशलाई अझ ओजपूर्ण, यसको अझै विश्वसनीयता बढाउनका निमित्त, यो प्रदेशको काम कारबाहीलाई अगाडि बढाउनका निमित्त आज सबै राजनीतिक दलबाट माथि उठेर यो प्रदेशलाई समुन्नत बनाउनका निमित्त राष्ट्रिय एकता, समन्वय र सहकार्यको आवश्यकता छ। यो दिशामा पनि यो सभाले सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रदेशसभाले चौथो अधिवेशन पार गर्दै गर्दा हामीले प्रदेश सरकार सञ्चालनका निमित्त, यो प्रदेशको समृद्धि र विकासका निमित्त, प्रदेश सरकारलाई काम गर्न सहजीकरण गर्नका निमित्त हामीले 39वटा विधेयक पास गरिसक्यौँ, नियमावली बनाइसक्यौँ। त्यो दिशामा ऐन कानुन निर्माण गर्ने, नियमावली बनाउने काममा यो प्रदेश अन्य प्रदेशको तुलनामा अब्बलले रहेको छ। तर ऐन कानुन निर्माण गर्दै गर्दा कानुन निर्माण गरेर मात्रै पुग्दैन, बनेका नियम कानुनहरूको कार्यान्वयन कुन ढङ्गबाट भएको छ त्यो दिशामा पनि व्यावहारिक ढङ्गले सूक्ष्म विश्लेषण गर्न जरुरी छ। कानुनको कार्यान्वयन जनता तहसम्म पुगेको छ कि छैन, यसको प्रभावकारिता भएको छ कि छैन भन्ने दिशामा पनि यो सभाको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। यो सभा, यो सदन जनताको आवाजलाई बुलन्द गर्ने सबैभन्दा शक्तिशाली वैधानिक थलो हो। जनताले अपेक्षा गरेका कामहरू, जनताले चाहेका योजना र विकासका गतिहरू सरकारका तर्फ अगाडि बढेका छन् छैनन्, सरकार सही दिशामा हिँडेको छ कि छैन र सरकारलाई निर्देशन गर्न सक्ने, सरकारलाई चाहिँ अनुगमन गर्न सक्ने, सरकारको काम कार्यको निगरानी राख्न सक्ने सम्म अधिकार प्राप्त गरेको यो सभाले त्यो दिशामा पनि आफ्नो भूमिका अझ मजबुतका साथ अगाडि बढाउनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यसै गरी सरकारको निगरानी गर्दै गर्दा प्रदेश सरकार सञ्चालन हुँदै गर्दाखेरि सरकार कुन ढङ्गबाट अगाडि बढिरहेको छ, सदनमा व्यक्त भएका विचारहरूलाई सरकारको ध्यान आकर्षण भएको छ कि छैन, सदनमा उठेका विषयवस्तुहरू जनताको सरोकारका विषयवस्तुहरूमा सुन्ने समय होस् अथवा विशेष समय होस्, जनताका प्रतिनिधिको रूपमा उठाएका मान्यज्यूहरूले उठाएका कुराहरूले सरकारको ध्यान आकर्षण गराएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, खालि सदनमा आएर बोल्ने मात्रै काम भएको छ कि सरकारले त्यो दिशामा काम पनि गरेको छ भन्ने विषयमा पनि यो अधिवेशनमा गहन छलफल हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी केही राष्ट्रिय राजनीतिका मुद्दाहरू पनि अगाडि आएका छन्। आज मिडिया हाउस, पत्र पत्रिकाहरूमा धेरै कुराहरू आएका छन् राष्ट्रिय मुद्दाहरूको बारेमा। आज गाउँ टोल बस्तीमा बस्ने जनताका बीचमा पनि कुराहरू उठ्न थालेका छन् कि आज राष्ट्रिय राजनीति कुन ढङ्गबाट अगाडि बढिरहेको छ, आज त राष्ट्रियताको सवाल कमजोर भइरहेको छ, आज लिपुले कालापानी लिम्पियाधुरादेखि सुस्तासम्मका कुराहरू उठिरहेका छन्। अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्दै नारा लगाउने दुई तिहाईको सरकार हुँदै गर्दाखेरि पनि राष्ट्रियता यति किन कमजोर भइरहेको छ? यो समस्याका बारेमा हामीले खरोसँग, छिमेकी मुलुक राष्ट्रहरूसँग आफ्ना कुराहरू उठाउन किन सकिरहेका छैनौँ? आज ललिता निवासको प्रकरण पनि कुरा आएको छ। आज भ्रष्टाचार व्याप्त छ। आज धेरै यस्ता विधेयकहरू पनि निर्माण गर्ने चरणमा छन्। ती विधेयकका बारेमा पनि यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो विषयमा पनि यहाँ छलफल हुनुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ आज ललिता निवासमा जुन ढङ्गबाट सरकारी जग्गा व्यक्तिको नाममा गएको छ त्यो बारेमा पनि सरकारको स्पष्ट धारणा आउनु पर्यो। तर आज विडम्बना छ कि आज हामी भ्रष्टाचार विरुद्ध एकजुट हुन त जरुरी नै छ। हाम्रो आवाज, हाम्रो भनाइ भ्रष्टाचार विरोधी कारबाही हुनु हुँदैन भन्ने होइन, तर कारबाही एकाङ्गी ढङ्गबाट, आस्था र विचारका आधारबाट, पूर्वाग्रही ढङ्गबाट, जुन ढङ्गबाट हिजो अख्तियार दुरुपयोग आयोगले मुद्दाको छिनोफानो गरेको छ, विशेष अदालत मुद्दा दायर गरेको छ, यो ढङ्गले व्यक्ति छानी छानी एउटै केसमा एउटै मुद्दामा समावेश भएका मान्छेहरूलाई राजनीति आडमा, आस्थाका आडमा किनारा लगाएर एकलौटी ढङ्गबाट जुन मुद्दा दायर गरेको छ, यो ढङ्गबाट यो मुलुकको भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। त्यो दिशामा पनि यो सदनमा गम्भीर छलफल होस्। त्यसै गरी यति होल्डिङ्सलाई सरकारी जग्गा बिना कौडीको मूलमा दिएको सरकारले दिएको छ। म्याद हुँदाहुँदै पनि फेरि 25-30 वर्षको लागि म्याद थप गरिएको छ, निःशुल्क जग्गा वितरण गरेको छ। यो ढङ्गबाट सरकारी जग्गा जमिनहरू एउटा कम्पनीलाई दिँदै गर्दाखेरि यो देशको समृद्धि र विकास हुन्छ कि हुँदैन, जनताले प्रश्न गर्ने ठाउँ रहन्छ कि रहँदैन भन्ने कुराको विषयमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण गर्नु हुनुपर्छ जस्तो मलाई लाग्छ। सूचना विधेयकका कुराहरू आएका छन्।
मिडिया विधेयकहरूका कुराहरू आएका छन्। आज नागरिकको संविधानले प्रदत्त गरेको हक अधिकार कुण्ठित हुने, वाक स्वतन्त्रता कुण्ठित हुने ढङ्गबाट जुन विधेयकहरू केन्द्रीय सरकारले ल्याउन खोजिरहेको छ, त्यो दिशामा पनि प्रदेश सरकार यो प्रदेश सभामा आफ्नो ध्यान आकर्षण गरेर छलफल र बहस हुन जरुरी छ भन्ने मलाई लाग्छ। म यहाँ शुभकामना मन्तव्य दिन उपस्थित भएको छु। त्यसैले अन्त्यमा म विश्वव्यापी संसदीय व्यवस्था एउटा मान्यता छ कि सत्तापक्ष सरकार सत्तापक्षको, यो सदन संसद प्रतिपक्षको भन्ने जुन विश्वव्यापी मान्यता छ, यसको मर्यादालाई, यसको भावनालाई कदर गर्दै सभामुखज्यूले सरकारको लाचार छाया बनेर होइन, यहाँ उठेका विषयवस्तुलाई निष्पक्ष, तटस्थ र प्रभावकारी ढङ्गबाट समन्वयकारी भूमिका निर्वाह गर्दै विगतका अधिवेशन जसरी उहाँले निर्वाह गर्नुभएको छ, त्यसै दिशाबाट यो अधिवेशनमा पनि सभामुखज्यूको भूमिकाको अपेक्षा गर्दै यो सदनको गरिमा, मर्यादा र यसको विश्वसनीयतालाई कायम गर्नका निमित्त हाम्रो दलको तर्फबाट पूर्ण प्रतिबद्धता जाहेर गर्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद।
नेकपा संसदीय दलका नेता एवं प्रदेश सरकारका मुख्यमन्त्री माननीय शेरधन राईज्यू।
सभामुख महोदय, प्रदेशसभाको पाँचौं तथा हिउँदे अधिवेशन आज प्रारम्भ भएको छ। सर्वप्रथम म आफ्नो दलको तर्फबाट मान्य सभामुखज्यू, उपसभामुखज्यू लगायत सबै मान्य सदस्यज्यूहरूमा म हार्दिक स्वागत भन्न चाहन्छु। यो अधिवेशन पाँचौं अधिवेशन हिउँदे अधिवेशनको रूपमा सुरु हुन गइराखेको छ। हामी सबै अत्यन्तै गम्भीर छौँ, जिम्मेवार छौँ। हाम्रो काँधमा रहेको संवैधानिक दायित्वलाई पुरा गर्नको निम्ति र सङ्घीयताको मुटुको रूपमा, मूल आत्माको रूपमा रहेको प्रदेश तहको संरचनालाई संस्थागत गर्ने र त्यसलाई सफल तुल्याउने, त्यसलाई प्रभावकारी तुल्याउने एउटा महत्त्वपूर्ण जिम्मेवारी यो सभाको काँधमा छ। यही जिम्मेवारीहरूलाई पुरा गर्दै सफलतापूर्वक प्रभावकारी रूपबाट गएका चारवटा अधिवेशनहरू सम्पन्न भएका छन्। मलाई विश्वास छ यो अधिवेशन पूर्ण सफलताका साथमा, महत्त्वपूर्ण उपलब्धिहरूका साथमा यो सञ्चालन हुनेछ, अगाडि बढ्नेछ। त्यसका निमित्त म सबै मान्य सदस्यज्यूहरूलाई, सभामुखज्यू लगायतलाई म शुभकामना भन्न चाहन्छु र यो पाँचौँ तथा हिउँदे अधिवेशनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। आज पहिलो दिन स्वागत र शुभकामना आदान प्रदान गर्ने दिन, जसका कारण मैले सरकारको काम कारबाहीहरूको बारेमा म धेरै कुराहरू यहाँ राख्न आज गइराखेको छैन। पछि सभामुख महोदयसँग समय लिएर यस सम्मानित सभामा केही कुराहरू म राख्ने नै छु। तर आजको यस अवसरमा केही कुराहरू राख्न मैले जरुरी ठानेको छु। मैले केही कुरा राख्न सान्दर्भिक हुन्छ भन्ने ठानेर संक्षिप्तमा केही कुराहरू राख्ने अनुमति मान्य सभामुख महोदयसँग म माग्न चाहन्छु। सभामुख महोदय, हामी शून्यको बिन्दुबाट पाइला चालेर एकपछि अर्को महत्त्वपूर्ण उपलब्धिहरू सफलताहरूका साथमा हामी अगाडि बढिराखेका छौँ। कानुन निर्माण हाम्रो पहिलो कार्यभार थियो। हामीले कानुन निर्माणमा उल्लेख्य उपलब्धिहरू हामीले हासिल गरेका छौँ। जुन कानुन ऐनहरूको जगमा उभिएर त्यसको एउटा प्रभावकारी कार्यान्वयनमा आम जनताहरूलाई महसुस हुने गरिकन हामी काम गरिराखेका छौँ, हामी अगाडि बढिराखेका छौँ। कानुन निर्माणमा सुरुमा अलिकति हामीलाई हतार भयो नै, एक प्रकारको प्रतिस्पर्धा, कुन प्रदेशले सबभन्दा धेरै कानुन बनाउने भन्ने जस्तो एउटा होडबाजी नै पनि चल्यो। त्यसो गर्दै गर्दा कतिपय कानुन निर्माणमा त्रुटिहरू भएको हुन सक्दछ, त्यो हामीले महसुस गरेका छौँ। तर त्यसो गर्दै गर्दा पनि यो प्रदेशसभा जसले 39वटा कानुनहरू बनाएको छ, ती कानुनहरू विवादमा छैनन्। म यो सभालाई स्मरण गराउन चाहन्छु कि हामीले स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा र सुविधासँग सम्बन्धित कानुन बनाउँदै गर्दा हामीले लामो छलफल चलाएका थियौँ, समय पनि हामीले निकै धेरै लिएका थियौँ र त्यो कानुन सबैका निम्ति आश्चर्य लाग्दो बनेको थियो। यसकारण कि छवटा प्रदेशले अलग्गै प्रकारको कानुन बनाएका थिए। यो एक नम्बरले के गरेको होला? यो 137 पालिकाका जम्मैले हामीलाई आक्रोश पोख्ने, गाली गर्ने, आलोचना गर्ने, विरोध गर्ने तहको स्थिति प्रत्यक्ष रूपमा देखा परेको थियो। तर हामीले त्यो कानुन बनाउँदै गर्दा हामीले हेक्का राखेका थियौँ, भोलि यो प्रश्न उठ्नेछ, यो प्रश्न न्यायालयमा पुग्नेछ र न्यायालयले भोलि फैसला गर्दाखेरि अप्ठ्यारोमा पर्नेछ। त्यसैले संविधानमा जे व्यवस्था भएको छ त्यसको अक्षर अक्षरलाई हामीले केलाएर हामीले त्यससँग सम्बन्धित भएर हामीले कानुन बनाएका थियौँ। अन्ततः विषय अदालतमा पुग्यो, छवटा प्रदेशले बनाएका कानुनहरू खारेज भए, यो सभाले बनाएको कानुन सही ठहरियो। मेरो भनाइको तात्पर्य अलिकति हतारमा भए पनि, अलिकति लामो छलफल परामर्श गर्न नपाइकन भए तापनि हामीले बनाएका कानुनहरू विवादमा छैनन्, केही कमीहरू होलान्, यो सभाले संशोधन गर्न सक्छ, हामी संशोधन गर्छौँ। यसरी हामीले कानुन निर्माणमा उपलब्धि हासिल गरेका छौँ, सफलता हामीले हासिल गरेका छौँ। प्रदेशले आफ्नो आवधिक योजना बनाइसकेको छ। पञ्चवर्षीय पहिलो आवधिक योजना जो सार्वजनिक छ, जो मान्य सदस्यज्यूहरूको हातमा पनि परिसकेको छ। हामीले मध्यमकालीन खर्च संरचना समेत तयार गरेर तदनुरूप सबै मन्त्रालयहरूले काम गरिराखेको चाहिँ अवस्था छ। हामी एउटा प्रष्ट एउटा भिजनका साथमा, नाराका साथमा, योजनाका साथमा हामी अगाडि बढिराखेका छौँ। हामीले प्रदेशको विकासमा स्वदेशी तथा निजी क्षेत्रको लगानी भित्र्याउनको लागि, त्यसमा वैदेशिक लगानी समेत भित्र्याउनको लागि हामीले सार्वजनिक निजी सहकारी साझेदारी तथा लगानी ऐन हामीले पास गरेका थियौँ। त्यो ऐन अहिले कार्यान्वयनमा गइसकेको छ, लगानी बोर्ड बनिसकेको छ। हामीले परियोजना ब्याङ्क स्थापना गरेर पहिलो परियोजनाहरूको सूची तयार भएर ती परियोजनाहरूको अध्ययनको काम हामीले थालेका छौँ। सँगसँगै 2077 सालको वैशाखमा लगानी सम्मेलन गर्ने तयारी भइराखेको छ। लोकसेवा आयोग प्रदेशको बनेको छ। प्रदेशको नयाँ सङ्गठन संरचनाको ONM सर्वेको काम पुरा भएको छ र अब छिट्टै नै आफ्नो नयाँ सङ्गठन संरचना निर्माणको काम सुरु हुनेछ। हामी त्यो तयारीका साथमा अगाडि बढिराखेका छौँ। अहिले हामी बाध्य छौँ कि सङ्घले तयार गरेर अहिले तत्कालमा यो संरचनामा बसेर काम गर्नु भनेको संरचनामा हामी बसेर काम गरिरहेका छौँ। 7वटा प्रदेशहरूले यसरी काम गरिरहेका छन्। जनशक्ति त्यसै प्रकार खटनपटन भएको छ। अझै पनि 40% भन्दा बढी कर्मचारीहरू कार्यथलोमा नरहेको अवस्था छ। यसरी अब छिट्टै नै हामीले नयाँ सङ्गठन संरचना तयार गर्नुपर्ने र तदनुरूपको आवश्यक जनशक्ति पूर्ति गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। अघि मान्यज्यूहरूले भन्नुभयो जस्तै हामीले भर्खरै हाम्रो मन्त्रीमण्डललाई थोरै विस्तार गर्ने काम गरेका छौँ। 4जना मान्य सदस्यहरू राज्य मन्त्रीमा नियुक्त हुनुभएको छ। म उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। हामीले पूर्ण समावेशितामा आधारित भएर प्रदेश मन्त्री परिषदलाई हामीले विस्तार गरेका छौँ, हामीले गठन गरेका छौँ। अझ एउटा अत्यन्तै युनिक पक्ष म यहाँहरूलाई ख्याल गर्न, स्मरण गर्न म आग्रह गर्न चाहन्छु। त्यो युनिकता भनेको अहिले 9 जनाको मन्त्री परिषद छ। 9 जना मन्त्री परिषद सदस्यहरूले अलग अलग समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। 9 जनाले दोहोरिएर प्रतिनिधित्व गर्ने समुदाय परेको छैन। यस्तो क्याबिनेट नेपालमा काहीँ कतै खोजेर फेला पर्दैन, सायद दुनियाँमा पनि यस्तो क्याबिनेट छैन होला। मैले पूर्ण समावेशिता यस मानेमा मैले भनेको छु। यसरी हामीले छरितो ढङ्गमै आजको हाम्रो कामको चाहिँ लोडलाई ध्यानमा राखेर हामीले मन्त्रीमण्डललाई विस्तार गर्ने काम हामीले गरेका छौँ। हाम्रो प्रदेशको 10 वर्षे सडक सञ्जालको गुरुयोजना बनिसकेको छ। त्यो सार्वजनिक पनि हामीले गरिसकेका छौँ। 10 वर्षमा 7226 किलोमिटर सडक निर्माण गर्ने लक्ष्यका साथमा झन्डै 2 खर्ब 3-4 अरबको हाराहारीमा बजेटको चाहिँ प्रक्षेपण गरिएको छ। हामीले आङ्कलन गरेका छौँ, झन्डै आधा बजेट आज प्रदेश सरकारले सडक शीर्षकमा जुन अङ्कमा जुन अनुपातमा बजेट विनियोजन गरिराखेको छ, केही प्रतिशत वृद्धि गर्दै लाने क्रममा आधा हिस्सा प्रदेश स्वयंको बजेटबाट हामी त्यो पूर्ति गर्नेछौँ। त्यसपछिको आधा बजेटको स्रोत के हुन सक्दछ भनेर हामीले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतसँग हामीले छलफलहरू सुरु गरेका छौँ। साना सिँचाइको गुरुयोजना, सहरी विकासको गुरुयोजना, पर्यटन विकासको गुरुयोजना, विभिन्न ट्रेल मार्गहरूको गुरुयोजना बन्दैछ, लगभग अन्तिम चरण पुगेको छ। अब केही दिनमा ती सार्वजनिक हुन्छन्। मैले भन्न खोजेको कुरा के हो भने हामी एउटा व्यवस्थित सोचका साथमा, एउटा दृष्टिकोणका साथमा, योजनाका साथमा प्रदेश नम्बर 1 विकास र समृद्धिलाई ठोस रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। हामी यति बेला चालु आर्थिक वर्षको यो दोस्रो चौमासिकमा छौँ। सबैको चासो छ, सबैको ध्यान केन्द्रित छ कि प्रदेश सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटको कार्यान्वयन कसरी भइराखेको छ, के छ स्थिति। मिडियामा पनि हामीले हेर्ने गरेका छौँ। सबभन्दा कमजोर प्रतिशतमा चाहिँ प्रदेश सरकारको बजेट खर्च भएको छ देखि लिएर आदि इत्यादि कुराहरू हामीले कतिपय मिडियाहरूमा हेर्ने गरेका छौँ। म यहाँलाई तथ्य अलिकति राख्न चाहन्छु। हामीले पहिलो चौमासिकको हाम्रो बजेटको हाम्रो कार्यक्रमको खर्च प्रगतिको हामीले समीक्षा गरिसकेका छौँ। हामीले सबै प्रदेशहरूको स्थिति के छ भनेर पनि हामीले दिनदैनिक तुलना गरिरहेका छौँ। आज तपाईँहरूको बिचमा मैले गर्वका साथ भन्नुपर्छ, बजेट खर्च गर्न सक्ने क्षमतामा, हैसियतमा, प्रगतिमा यो प्रदेश एक नम्बरमा छ। हामी एक नम्बरमा छौँ, पहिलो नम्बरमा छौँ। अर्थात् चालुतर्फ 13.6% यो कम छ, कम हुनु राम्रो कुरा हो। तर पुँजीगततर्फको हाम्रो खर्च प्रगतिलाई हेर्ने हो भने 22.87-88% हामी छौँ यति बेला, जबकि प्रदेश नम्बर 5 प्रतिस्पर्धामा छ, जसले जम्मा 18% खर्च प्रगति हासिल गरेको छ। अन्य प्रदेशहरूलाई धेरै तल हेर्न सकिन्छ। यस तथ्यबाट हामी बुझ्न सक्दछौँ कि हामी अगाडि छौँ। यो दोस्रो चौमासिकको समयमा तीव्र गतिले काम गर्न निर्देशन गरिएको छ। हामीले जेठ 15 भित्र सबै बजेट खर्च गरिसक्ने सुरुमै हामीले रुलिङ गरेका छौँ। त्यही रुलिङ बमोजिमै हाम्रा सम्पूर्ण मेसिनरीहरूलाई परिचालन गर्ने कामहरू भइराखेको छ। यसरी यो तथ्य म यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्य प्रदेशहरूको चालु खर्चतर्फको प्रतिशत धेरै ठुलो अङ्क छ, त्यो राम्रो सूचक होइन। म यति कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी यति बेला पर्यटन भ्रमण वर्षमा छौँ। पर्यटन भ्रमण वर्ष 2020 को भव्य शुभारम्भ भइसकेको छ। पर्यटन भ्रमण वर्षलाई सफल बनाउने दायित्व हामी सबैको काँधमा छ। पर्यटन भ्रमण वर्षलाई मूल आधार बनाएर समृद्धिको जग हाल्ने घोषणा नेपाल सरकारले गरेको छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्य नेपाल सरकारले राखेको छ। हामीले पनि केही लक्ष्यहरू हामीले राखेका छौँ। यति बेला पर्यटन प्रवर्धन प्रदेश स्तरको समितिले काम गरिराखेको छ। वर्षभरिका इभेन्टहरू के के हुन सक्दछन्, यस प्रदेशका पर्यटकीय प्रोडक्टहरू के के हुन सक्दछन् र हामीले कसरी हाम्रो लक्ष्य अनुरूप बाह्य पर्यटकहरूलाई कसरी भित्र्याउन सकिन्छ, कुन प्रकारले लबिङ गर्नुपर्ने हो र गर्न सकिन्छ, त्यसको एउटा विस्तृत एउटा तयारी भइराखेको छ। पर्यटन भ्रमण वर्षकै अवसर पारेर बाह्य र आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर विराटनगर पोखराको सिधा उडान सुरु भएको छ। यो उडानलाई नियमित बनाउन र त्यसमा पनि बाह्य पर्यटकहरूलाई त्यसमा जोड्नको निम्ति हामीले ध्यान दिनुपर्नेछ। हामीले त्यस प्रकारको चाहिँ भूमिका खेल्नुपर्नेछ। अर्को महत्त्वपूर्ण र उल्लेखनीय कुरा, हामी वैदेशिक सहायता लिने पहिलो भाग्यमानी प्रदेश पनि बनेका छौँ। हामीले संविधान र संहिताको मर्म अनुरूप वैदेशिक सहायताको निम्ति हामीले ठोस एउटा प्रस्ताव हामीले तयार गऱ्यौँ। त्यो प्रस्ताव सङ्घीय सरकारसँग हामीले प्रस्तुत गऱ्यौँ, अनुमति प्राप्त भयो। स्विस सरकारसँग औपचारिक रूपमा त्यो प्रस्ताव अगाडि बढाउने समझदारी भयो। जस पश्चात विषय एउटा ठोस प्रस्तावमा त्यो रूपान्तरण भयो र त्यो प्रस्तावलाई सङ्घीय क्याबिनेटबाट स्वीकृतिको निम्ति अर्थ मन्त्रालयबाट त्यसलाई प्रस्ताव गरियो र सङ्घीय सरकारले निर्णय गर्यो, क्याबिनेटले स्वीकृत गर्यो र त्यो सहायता सम्बन्धी नेपाल सरकार र स्विस सरकारको बीचमा औपचारिक साइनिङ सेरेमनीको कार्यक्रम आयोजना गरेर हस्ताक्षर गर्नुपर्ने थियो। त्यो काठमाडौँमा गर्ने तयारी भइराखेको थियो, तर हामीले सङ्घीयताको मर्ममा टेकेर, त्यसको भावना र स्पिरिटमा टेकेर त्यो हस्ताक्षर गर्ने साइनिङ सेरेमनी प्रोग्राम प्रदेश नम्बर 1 को राजधानीमा हुनुपर्छ हामीले प्रस्ताव गऱ्यौँ। तदनुरूप त्यो हस्ताक्षर गर्ने कार्यक्रम विराटनगरमा सम्पन्न भयो। यस प्रकार स्विस सरकारको अनुदान सहयोग 1 अर्ब अङ्कको सहयोग छ। त्यो सहयोग प्रदेशलाई उपलब्ध भएको छ र त्यसलाई हामीले एकदमै व्यवस्थित रूपबाट प्रभावकारी रूपमा सङ्घीयता कार्यान्वयनसँग जोडेर सरकार र प्रदेशसभाको प्रभावकारितालाई वृद्धि गर्ने हिसाबमा जोडेर त्यो खर्च हुनेछ। यसरी प्रदेश नम्बर 1 वैदेशिक सहायता लिने पहिलो प्रदेश बनेको छ र अरू 6वटा प्रदेशको लागि बाटो खोल्ने काम पनि हामीले गरेका छौँ। यो एउटा उल्लेख्य र महत्त्वपूर्ण कुरा हो। बजेट अङ्कको हिसाबमा 1 अर्ब छ, तर यसमा भनेको चाहिँ सङ्घीयता कार्यान्वयनको एउटा यस्तो मतलब महत्त्वपूर्ण कडी हो, यो कदम हो, यो यस मानेमा यो ऐतिहासिक साबित भएको छ। यसरी यो कुरा पनि म यस सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। हाम्रा बहुवर्षीय आयोजनाहरू ठेक्कापट्टाको प्रक्रियाबाट निर्माणको प्रक्रियामा लगभग सबै गइसकेको छ। हामीले सकेसम्म सन्तुलित ढङ्गबाट सिङ्गो प्रदेशलाई समेट्ने गरिकन, यद्यपि योजनाको सङ्ख्या र बजेटको अङ्कमा अघि एकजना मान्य सदस्यले यस रोस्टमबाट केही कुराहरू उल्लेख गर्दै गर्दा ती कुराहरू अलिकति देखिन्छ, तर हामीले क्रमशः हिमाल पहाड तराईको विकास र त्यहाँ कायम गर्नुपर्ने सन्तुलनलाई हामीले ध्यानमा राखेर अबको नीति निर्माणमा, अबको कार्यक्रम तर्जुमामा, अबको बजेट तर्जुमामा त्यो ख्याल गर्नुपर्दछ भन्ने कुरालाई हामीले आत्मसात गरिसकेका छौँ।
अर्को उल्लेख्य कुरा कि प्रदेशसभाले एउटा कानुन पास गर्यो मनमोहन विश्वविद्यालयसँग सम्बन्धित। त्यो कानुन पास गर्न बित्तिकै हामी त्यस कानुनको कार्यान्वयनमा हामी अगाडि बढ्यौँ। प्रदेशको राजधानी नजिकै अवस्थित रहेको मनमोहन पोलिटेक्निक इन्स्टिच्युट प्रादेशिक प्राविधिक विश्वविद्यालयमा रूपान्तरण भइसकेको छ। त्यसको सम्पूर्ण दायित्व र सम्पत्ति प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको छ। यसरी पहिलो प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने प्रदेश पनि हाम्रो प्रदेश नै परेको छ। यो अर्को उल्लेख्य कुरा हो। हामीले सुशासनमा जोड दिँदै आएका छौँ। सुरुबाट नै हामीले यसमा कठोर ढङ्गले अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। यद्यपि अहिलेसम्म हामीले प्रभावकारी रूपमा अनुगमनको व्यवस्था गर्ने काम गर्न सकेका छैनौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, छिट्टै नै अधिकार सम्पन्न अनुगमन समिति बन्दैछ अनि चिफ मिनिस्टर ड्यासबोर्ड तत्कालै अपरेसनमा आउँदैछ। त्यसका माध्यमबाट हामी सुशासन कायम गर्नका लागि पारदर्शिता र जवाबदेहिता सहितको सुशासन कायम गर्ने कुरामा त्यस पश्चात प्रभावकारिता आउने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले धनकुटा जिल्ला छिन्ताङका 16 जना शहीदहरूलाई, जसले आजसम्म कुनै पनि राहत र सम्मान पाएका रहेनछन्, त्यो तथ्यलाई आत्मसात गरेर ती शहीद परिवारहरूलाई सम्मान गर्नुपर्छ भन्ने हामीले ठान्यौँ र हामीले ती 16 जना शहीदहरूलाई प्रति शहीद 5 लाखका दरले राहत दिने हामीले निर्णय गरेका छौँ र केही दिनमा त्यो राहत हस्तान्तरण हुन गइराखेको छ। हामीले यस प्रदेशमा उत्पादित भएका खेलाडीहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा देशको इज्जत र प्रतिष्ठा वृद्धि गर्ने काम गर्दै आएका छन्, यसपटक सम्पन्न भएको साग गेममा यस प्रदेशका ती खेलाडीहरू जसले स्वर्ण पदक र जसले रजत र काँस्य पदक हासिल गरेका छन्, ती खेलाडीहरूलाई क्रमशः 3 लाख, 2 लाख र 1 लाखका दरले सहयोग गर्ने हामीले घोषणा गरेका छौँ। त्यो सम्मान पनि केही दिनमा हुन गइराखेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आजबाट एउटा महत्त्वपूर्ण सम्मेलन यो प्रदेशमा सुरु भएको छ। यो अर्को ऐतिहासिक एउटा सम्मेलन हो। यो समृद्धिका लागि जैविक एकीकृत जैविक स्रोत नामक राष्ट्रिय वैज्ञानिक सम्मेलन आज विराटनगरमा सुरु भएको छ। यो सम्मेलनमा देशभरिबाट र विदेशबाट गरेर 250 जना वैज्ञानिकहरू यो सम्मेलनमा सहभागी छन्। 250वटा कार्यपत्रहरू प्रस्तुत हुँदैछन् र विराटनगर घोषणा पत्र जारी हुँदैछ। हामी निकट भविष्यमा एउटा अनुसन्धान केन्द्र हामी स्थापना गर्दैछौँ, जहाँ यस प्रदेशका र देशभित्रबाट विभिन्न देशमा रहेका वैज्ञानिकहरूलाई, अनुसन्धानकर्ताहरूलाई त्यो अनुसन्धान केन्द्रमा ल्याएर हामी अनुसन्धानमा आधारित आधुनिक र एउटा योजनाबद्ध एउटा विकासलाई, दिगो विकासलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथमा हामी अगाडि बढिराखेका छौँ। यसरी वैज्ञानिक सम्मेलन आज सुरु भएको छ। यसरी हामी उपलब्धिहरूका साथमा अगाडि बढिराखेका छौँ। म अरू कुराहरू पछि राख्छु, अर्को मतलब चाहिँ सभामा राख्छु, किन आज छोटो समय हो, धेरै कुराहरू राख्ने आजको दिन पनि होइन। तर मैले संक्षिप्तमा यी केही कुराहरू मैले हाइलाइट गरेको। तर यी उपलब्धिहरूको चर्चा परिचर्चा अथवा प्रचार प्रसार हुन सकिरहेको छैन।
यतातिर कसैको ध्यान छैन, मिडियाको ध्यान पनि अन्यत्रै छ। मिडियाले पनि यी कुराहरूलाई हाइलाइट गर्न चाहँदैन। यतातिर ध्यान त्यति कसैको गएको मैले देखिराखेको छैन। बरु उल्टै सरकारले केही गरेन, गति नै देखिएन, अल्मलिरहेछ, केही नै गर्न सकेन देखि लिएर साना मसिना कुराहरूलाई टिपेर सङ्कलन गरेर हाइलाइट गरेर भयङ्कर छ आदि इत्यादि छ। अब यस्तो प्रकारका चाहिँ समाचारहरू दिनदैनिक हामीले हेर्न पढ्न पाइराखेका छौँ। हामी सबैलाई थाहा छ, हामीले बनाएको संविधान, त्यस संविधान अन्तर्गत बनेका सबै दलीय विधिविधान, नीति प्रक्रिया, यी जम्मै अङ्गहरू पुरा गरेर तपाईँ हामी आएका छौँ। मलाई लाग्छ हामी सबै सचेत छौँ र असाध्यै हामी चाहिँ सावधानीपूर्वक हामी चाहिँ हिँडिरहेका छौँ भन्ने मलाई लाग्छ। 93 जनाको यो सभाका सबै हामी मान्नेहरू, र मैले भन्दै पनि आएको छु, हामी असाध्यै मतलब सचेत हुनुपर्छ, होसियारीपूर्वक हामीले हिँड्नुपर्छ, चल्नुपर्छ। हामी चिप्लिँदा यो व्यवस्था, यो मतलब सङ्घीय प्रणालीलाई चोट पुग्छ, त्यसलाई असर पुग्छ। अझ यस ठाउँमा मतलब चिप्लियो भने उठ्न सकिँदैन, टकटकिन पाइँदैन जस्ता कुराहरू पनि मैले एकचोटि भनेको थिएँ। बडा हामी होसियारीपूर्वक हामी अगाडि चाहिँ हिँडिराखेका छौँ। हामी सबै निर्णयहरू संस्थागत रूपमा अङ्ग पुर्याएर नै कुनै पनि निर्णयहरू, कामहरू हामी गर्छौँ र हामीले गर्नुपर्ने हुन्छ। हामी कोही पनि भ्रममा बस्न हुँदैन र पर्न हुँदैन। म मिडियाका साथीहरूले पनि भ्रमहरूमा नबस्नको निम्ति, नपर्नको निम्ति म आग्रह गर्न चाहन्छु। विषयको मतलब चाहिँ र कुराहरूको जगमा, जरामा, त्यसको तथ्यमा पुगेर सत्य कुराहरू मतलब चाहिँ सम्प्रेषण गर्ने कुरामा केन्द्रित हुनको निम्ति म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। त्यो मिडियाको व्यावसायिक धर्म पनि हो, कर्म पनि हो। म यति मात्रै भन्न चाहन्छु, किनभने तपाईँ हामी कसैको कृपाले, कसैले टिका लगाइदिएर, चिट्ठा परेर यहाँ कोही पनि हामी आएका छैनौँ। यो कुरा हामी सबैले ख्याल राख्नुपर्छ। यसरी संविधान संहिता कार्यान्वयन गर्ने, विकास र समृद्धिको प्रतिफल पस्कने, उपभोग गर्ने गराउने दायित्वसहित तीनटा तह मध्येको सबभन्दा महत्त्वपूर्ण तहमा तपाईँ हामी निर्वाचित भएका छौँ, काम गर्न आएका हौँ, हामी काम गरिरहेका छौँ। यसरी फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हामी उपलब्धि र सफलताका साथमा अगाडि बढिरहेका छौँ। कहीँ कतै शिर झुकाउनु पर्ने, कहीँ कतै मतलब चाहिँ निराश हुनुपर्ने, कहीँ कतै आत्तिनुपर्ने, हिंताबोध गर्नुपर्ने, तर्सिनुपर्ने, कहीँ कतै केही कारण छैन। आत्मविश्वासपूर्वक, दृढतापूर्वक, सफा मनका साथमा हामीहरू काम गरिराखेका छौँ। यसरी सभामुख महोदय, हामी यस अवस्थामा यी उपलब्धिहरूका साथमा, सफलताका साथमा अगाडि बढिराखेका छौँ। मैले अघि नै भने, बाँकी धेरै कुराहरू पछि समय लिएर मैले राख्ने नै छु। अब अन्तमा मैले एक दुईवटा कुराहरू आजको यो सभामा मैले राख्नै पर्छ। यो अधिवेशन मूलत विधेयक अधिवेशन हो। अत्यावश्यक कानुन निर्माणमा यो अधिवेशन केन्द्रित हुनेछ। ती अत्यावश्यक कानुनहरू प्राथमिकताका साथमा प्रदेश सरकारले प्रदेशसभामा दर्ता गर्ने कामहरू पनि गरिसकेको छ र क्रमशः ती विधेयकहरू यो सभामा आउनेछन्। मेरो आग्रह छ, मैले अघि सुरुमा पनि भनेको थिएँ, केही हामीले विगतमा अलिकति हतारमा हामीले कानुनहरू निर्माण गर्दा केही कमीहरू, केही त्रुटिहरू हुन पुगेका छन्। अब हामीले हतार नगरौँ, राम्ररी यो सभामा विषयगत समितिहरूमा छलफल गरेर एक एक अक्षर एक एक दफा केलाएर सरकारवाला सबैसँग परामर्श गरेर पृष्ठपोषणहरू लिएर हामीले कानुनहरू बनाऊँ ताकि राम्रा कानुनहरू बन्न सकुन्। म त्यो आग्रह सबैलाई म राख्न चाहन्छु। अघि मान्यज्यूहरूले भन्नुभयो जस्तै यो प्रदेशसभाको काँधमाथि एउटा महत्त्वपूर्ण संवैधानिक दायित्व छ, त्यो अभिभारा छ। त्यो अभिभाराबाट यो प्रदेशसभा पन्छन सक्दैन। यसको तात्पर्य हामीले पन्छिएर चारवटा बैठकहरू गुजारेको होइन, सहमतिपूर्वक सबै दलहरूको सहमतिमा हामीले त्यो एउटा संवैधानिक दायित्वलाई अलिकति छलफल गरेर टुङ्ग्याउँ भन्ने आधारमा त्यो विषयले यो सभामा प्रवेश पाएको छैन, थिएन। त्यो विषय नामाङ्कनको विषय। यो नामाङ्कनका बारेमा सबैको सार्वजनिक चासो र सरोकार छ, यो स्वाभाविक छ। आज एउटा डेलिगेसनलाई मैले सम्बोधन गर्दै गर्दा एउटा ज्ञापन पत्र बुझ्दै गर्दा पनि मैले भनेको छु र मैले पटक पटक दोहोऱ्याएर भन्ने गरेको छु, यो विषय सजिलो विषय होइन। सजिलो विषय भएको भए दुईटा संविधान सभाबाट यस मुलुकका सबै मूर्धन्य नेताहरू भएको संविधान सभाबाट यो आरामले टुङ्गिन्थ्यो, तर यो सजिलो थिएन। त्यसैले 5 वर्ष 8 महिनाको दुई दुईवटा संविधान सभाले यो विषय टुङ्ग्याउन सकेन र प्रदेश सभाको थाप्लोमा पन्छाउने काम भयो। यो हाम्रो काँधमा आयो। अब यसको निरूपण, यसको चाहिँ यो दायित्व, यो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ र मलाई लाग्छ यो दायित्व र अभिभाराबाट पन्छिने कुरा छँदै छैन। मलाई लाग्छ यो विषय यस हिउँदे अधिवेशनमा प्रवेश हुनेछ, सभामुख महोदयले प्रवेश गराउनुहुनेछ। हामी आजको दिनबाटै हामी औपचारिक अनौपचारिक छलफलमा अब केन्द्रित हुनेछौँ। यसको अर्थ यसभन्दा अगाडि छलफल भएको छैन, त्यस्तो होइन। यो प्रदेशसभा बनेको दिनबाट, प्रदेश सरकार बनेको दिनबाट लगातार हामी छलफलमै छौँ, हामी परामर्शमै छौँ। तर यो कति प्राथमिकतामा छ हाम्रो सूचीमा, दिनदैनिक सूचीमा भन्ने कुरा अलग कुरा हो, तर हामी छलफलमा छौँ, परामर्शमा छौँ। यसरी यो विषयलाई सहज ढङ्गबाट सहमतिको आधारबिन्दु खोजेर सहमतिबाटै टुङ्ग्याउनको लागि माननीय सभामुखज्यू, उपसभामुखज्यू, सबै यस सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र माननीय सदस्यहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहने कुरामा म विश्वस्त छु र त्यस भूमिका र योगदानको निम्ति म विनम्रतापूर्वक सबै संवेदनशीलताहरूलाई ध्यानमा राखेर आफ्ना विचार, आफ्ना भावना र आफ्ना मान्यताहरू नै सबै थोक हुन् भन्ने खालको कुरामा अडिएर होइन कि समग्रतामा हामीले यो विषय, यसको संवेदनशीलता र सबै कुरालाई ध्यानमा राखेर हामी त्यस्तै एउटा आधारबिन्दु खोज्नेछौँ। जसरी हामीले राजधानी त्यस प्रकारको आधारबिन्दु खोजेर हामीले टुङ्गायौँ, त्यस प्रकार यो विषय टुङ्गिनेछ। म त्यो आग्रह गर्न चाहन्छु। यस विषयमा सरकारको भूमिका सहजीकरणको हुनेछ। सहजकर्ताको भूमिकामा सरकार रहनेछ। यो भूमिकामा असाध्यै गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथमा सरकार चाहिँ तयार रहेको, खडा भएको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सहजीकरण गर्ने सन्दर्भमा, सहजकर्ताको भूमिका खेल्ने सन्दर्भमा निर्णायक तहमा हामी त्यो भूमिका चाहिँ अदा गर्न चाहन्छौँ। एक रति पनि यो संविधान प्रदेश सभाको यो चाहिँ जिम्मेवारी हो, यो सभामुखज्यूको चाहिँ जिम्मेवारी हो। यही हिसाबले चाहिँ पन्छिने कुरा हुन सक्दैन। हामी राम्रो मतलब चाहिँ सहजकर्ताको भूमिकामा हामी रहन्छौँ। त्यस रूपमा यो विषय अगाडि बढ्नेछ। अर्को महत्त्वपूर्ण एउटा चासो र सरोकारको विषय पनि छ। त्यो भनेको हामीले प्रदेश राजधानी र त्यससँग सम्बन्धित नयाँ संरचनाहरू अब निर्माण गर्नुपर्नेछ। हामीले उपयुक्त लोकेसनहरू हेर्ने बुझ्ने, आवश्यक मतलब जग्गा जमिनहरू हेर्ने बुझ्ने कामको हामीले थालनी गरेका छौँ। छिट्टै नै प्रदेशसभाको निर्णय, यस सभाको निर्देश, यी जम्मै कुरालाई ध्यानमा राखेर अब नयाँ संरचना निर्माणको काम हामीले थाल्नुपर्छ र त्यो थाल्ने तयारी हामीले गरेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्तमा पुनः एकपटक यो हिउँदे अधिवेशन आफ्नो ऐतिहासिक दायित्व र जिम्मेवारीहरू पुरा गर्नमा सफल रहनेछ। ठोस एवं सार्थक निर्णयहरूका साथमा, उपलब्धिहरूका साथमा यो हिउँदे अधिवेशन सञ्चालन हुनेछ र त्यस भूमिकामा मान्य सदस्यज्यूहरू असाध्यै नै गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथमा असाध्यै मर्यादित भएर यो सभाको गरिमालाई, मर्यादालाई अझ धेरै माथि उठाउने हिसाबमा यहाँहरू सबैको भूमिका रहनेछ। त्यसका निमित्त म सबै मान्य सदस्यहरूलाई शुभकामना भन्न चाहन्छु। त्यस सफलताको निम्ति म कामना गर्न चाहन्छु। यसरी यस बैठकको पहिलो दिनमा यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै र शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरूलाई म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक मिति 2076 साल माघ 26 गते आइतबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।